गृह मन्त्रालयको लागि यति बेला तछाड र मछाड गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रले यति बेला किन गृह मन्त्रालय एकले अर्कोलाई सुम्पिन सकेको छैन? यता गृह मन्त्रालय नछाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका ढकाल भन्नुहुन्छ, 30 दिन लाएर बनाएको योजना कार्यान्वयन गर्नकै लागि भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै यो गृह मन्त्रालयको जिम्मा लगाउनु पर्ने उहाँको तर्क रहेको छ। गृह मन्त्रालय नछाड्ने अडानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला गृह निर्माण र प्रधानमन्त्री सहितको उच्चस्तरीय राजनीतिक संयन्त्रलाई यति बेला 2 दिन समय दिएको पाइएको छ। नागरिकताको विवादको कारण निवर्तमान गृहमन्त्री रबि लामिछाने सांसद पद खारेज भएपछि गृह मन्त्रालय गुमाएको राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण गृह मन्त्रालयको राष्ट्रिय स्वतन्त्र पार्टीले पाउन माग दाबी गरिरहेका छन्। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कैयौँ प्रश्नहरू तेर्सिए। कुर्सीकै लागि यत्रो रोइला भन्ने पनि प्रश्न उठ्यो। सरकारबाट बाहिरिने भन्दै बार्गेनिङ गरेको खोजेको भनेर पनि आरोप लाग्यो। गृह मन्त्रालयले नै पाए मन्त्री सांसद बन्न र गैर सांसद र अर्को मुख्यमन्त्रीको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह नै किन चाहियो भन्ने प्रश्न पनि उठ्न थाल्यो। यदि यस्तो प्रश्न अहिले नेपाली राजनीतिको टकराव बनेको छ भने यिनै प्रश्नको जवाफ दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकाल भन्नुहुन्छ, गृहमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको अडान कि सभापतिको भन्ने प्रश्नलाई गृहमाथि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भन्ने हो। गृह मन्त्रालय हाम्रो पार्टीले पाएको जिम्मेवारी हो। यो अडानलाई हामी कमब्याक हुँदैनौँ। पार्टीबाट को व्यक्ति पठाउने भन्ने विषय पार्टीको अधिकारको विषय हो। उनले यस्ता प्रश्न दिएका थिए। अर्को प्रश्न थियो, गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पायो भने सांसद मन्त्री बन्छन् कि गैर सांसद भनेर प्रश्न पनि उठेको थियो। जब प्रधानमन्त्रीले गृह मन्त्रालयको गृहको जिम्माको रूपमा पार्टीको नाममा पठाउनुहुन्छ, त्यसपछि पार्टीको बैठक बस्छ र निर्णय गर्छ भनेर उनले जवाफ दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय नै किन चाहियो भन्ने अर्को तेस्रो प्रश्नमा सत्ता समीकरण क्रममा गृह मन्त्रालय हाम्रो पार्टीले पाएको मन्त्रालय हो, जसमा हामी दाबी अहिले पनि छौँ। अब कि 32-35 दिन हामी गृह मन्त्रालय बस्दै गर्दा त्यहाँ हामीले योजना बनाएका छौँ र तिनै योजनाको लागू गर्नको लागि हामीलाई गृह मन्त्रालय चाहिएको छ। गृह मन्त्रालयमा हाम्रो पार्टी रहँदा गरेको कामले बनाएको योजना खेर नजाओस् भन्ने हाम्रो लागि नै, त्यसको लागि नै हामीलाई गृह मन्त्रालयको दाबी छ र हामीले यो दाबी गर्न स्वाभाविकै हो भनेर उनले यस्तो जवाफ दिएका थिए।